फुलको गुच्छाले कसैलाई प्रशंसा गर्नु पनि छैन र कसैलाई यहाँबाट ढुङ्गाले हान्नु पनि छैन। मैले सुरुवातमा यहाँहरूलाई भनेको थिएँ, प्रतिस्पर्धी सांसदका रूपमा संविधान बनाएर आउनुभएका हाम्रा प्रतिस्पर्धीहरूलाई हामीले बिहानै शुभकामना दिइसकेका छौँ, दिउँसो पनि शुभकामना दिइसकेका छौँ, अहिले पनि शुभकामना दिइरहेका छौँ। हामीले चाहिरहेको क्षेत्र नम्बर 4 को राजनीति के हो भने पढेको र बुझेको मान्छेको राजनीतिक क्षेत्र कस्तो हुन्छ, पढेको र बुझेको मान्छेको राजनीतिको क्षेत्रमा सबैभन्दा पहिला प्रतिस्पर्धीलाई सम्मान गरिन्छ, प्रतिस्पर्धीलाई शुभकामना दिइन्छ, अनि मात्र आफ्नो एजेन्डा र धारणाहरू राखिएको हुन्छ। तर यो क्षेत्र नम्बर 4 मा मैले यहाँनिर गगन दाईलाई फर्केर हेरिरहँदा एउटा कुरा तपाईँलाई भन्नै पर्ने हुन्छ। क्षेत्र नम्बर 4 ले बौद्धिक नेता पाएको छ, प्रतिस्पर्धीका रूपमा हामी शुभकामना दिन्छौँ, विजयको माला तपाईँले पहिर्याउनुहोस्। तर तपाईँले विजयको माला पहिर्याउँदै गर्दा तपाईँले गगन थापामाथि लगाएका आरोप र नेपाली काङ्ग्रेसमाथि लगाएका आरोपहरू सत्य छन् कि छैनन्, यो बुझ्ने कि नबुझ्ने मतदाताहरूको सामुमा प्रश्न आएको छ। पढेको भनेको के हो, बुझेको भनेको के हो? टाई लगाएर सुट लगाएर भलाद्मी बन्ने भए महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, टाई र सुट बुटमा बौद्धिकता हुन्न, टाई र सुट बुटमा मौलिकता हुन्न, टाई र सुट बुटमा भलाद्मीपन हुन्न। भलाद्मीपन त त्यो हो जसले आफ्नो बौद्धिकता र क्षमताले जनताको मन जित्छ, जनताको घरमा जान्छ, गल्ती पनि स्वीकार्छ र आफ्नो अवसरको कुराहरू पनि भन्छ। गगन थापालाई मत नदिनुहोस्, कपनबाट गगन थापालाई मत चाहिएको छैन। गरिब आमा अस्पतालमा छटपटिएर बसिरहेकी आमाको अनुहार हेरेर गगन थापालाई मत नदिनुहोस्। त्यो आमालाई माया होइन, त्यो छोरालाई बचाउनको लागि गगन थापाले गरेको औषधि सम्झिनुहोस्। तपाईँलाई मतदान गर्न मन लाग्छ कि लाग्दैन? टिचिङ हस्पिटलमा उभिएकी एउटा आमा पैसा नभएर छोराको उपचार गर्न नपाउँदा त्यो छोरा सम्झिएर मतदान तपाईँलाई गर्न मन लागेन भने मतदान नगर्नुहोस्। तपाईँको गोजीमा पैसा नभएर उपचार गर्न नपाउँदा छटपटिएको र आत्तिएको स्वरमा हे भगवान भनेर भनिरहँदा त्यही गगन कुमार थापाले औषधिको मूल्यमा 22% रुपियाँ शुल्क कम गर्दा तपाईँको मनले मतदान दिन चाहेन भने नगर्नुहोस्। क्षेत्र नम्बर 4 को विकास निर्माणको कुरा धेरै साथीहरूले गरिसक्नु भएको छ। मैले दाइलाई पर्मिसन लिएर भने तपाईँको क्षेत्र नम्बर 4, मेरो क्षेत्र नम्बर 4, जहाँ देशले पहिलो नगरपालिकाको रूपमा नगर अस्पताल बनाउँदैछ, 88 लाख रुपियाँको नगर अस्पताल कपनमा 15 करोड बराबरको अस्पताल बन्दैछ। साथीहरू के गरे भन्नुहुन्छ? हो, गगन कुमार थापाले के गरेनन् म भनिदिन्छु। गगन कुमार थापाले मदिरा खाएर चौकीमा बसेको मान्छे छुटाउन फोन गरेनन्, खुकुरी हानेर बौद्धमा बस्ने मान्छेलाई छुटाउन फोन गरेनन्, त्यही काम गरेनन् गगन कुमार थापाले। गगन कुमार थापालाई मतदान गर्न आँखामा आँसु चाहिन्छ, मनमा भाव चाहिन्छ, जिताउने संकल्प र उद्देश्य चाहिन्छ। त्यो युवाले मतदान गर्ने हो, त्यो वृद्ध वृद्ध आमा बुवाले मतदान गर्ने हो। मैले 4 नम्बर क्षेत्रको यहाँ उभिएर कार्यक्रम सञ्चालकको बाउन्ड्री क्रस गरेर एउटा मात्र कुरा भन्नुपर्छ। 15 वर्ष भयो सँगसँगै गगन कुमार थापासँग हिँडेको, सँगसँगै नेपाली काङ्ग्रेससँग हिँडेको। यो भाषा मैले केही भन्न चाहन्न। यहाँ जति घरहरू छ, जति आमा बुबाहरू बस्नुभएको छ, जति दाइ दिदीहरू बस्नुभएको छ, यो माटोमा हामी 15 वर्षदेखि काम गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ। यो तार जाली लगाउने मात्र होइन, यहाँ धुलोमा खेल्ने हजारौँ बालबालिकालाई बोकेर 15 वर्षदेखि गगन थापा सँगै हिँडिरहेका छौँ। आजको 15 वर्षको बालक म जस्तो 30 वर्ष भएको छ, मैले मतदान गर्ने कि नगर्ने? धेरै साथीहरूले भन्नुभयो, युवा साथीहरूले अब गगन कुमार थापालाई मत दिँदैनन्। हो, गगन कुमार थापालाई युवा साथीले मत दिँदैनन्। किन मत दिन्छन्? बाइक फोकटमा तेल हाल्न पाएको छ, रिचार्ज भएको छ, त्यो रिचार्ज र तेलमा हिँड्ने युवाले भोट दिँदैनन्। तर जिन्दगीभरि रिचार्ज गर्ने जीवन, जिन्दगीभरि तेल खाने जीवन बोक्ने युवाहरूले क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसलाई मत दिन्छन्। त्यही कारण नेपाली काङ्ग्रेसलाई मत दिने हो। मैले एउटा मात्र कुरा भनेर मेरो कुरा पनि टुङ्गाउँछु। राजनीतिक प्रतिस्पर्धा चुनाव एजेन्डाको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ, विचारको आधारमा हुन्छ। पूर्ववक्ता धेरै दाईहरूले भनिसक्नु भएको छ। क्षेत्र नम्बर 4 मा वामपन्थीको एजेन्डा के हो? वामपन्थीको एजेन्डा काङ्ग्रेसमाथि हिरो छाप्ने, वामपन्थीको एजेन्डा गगन कुमार थापामाथि हिरो छाप्ने, साधुराम खड्कामाथि हिरो छाप्ने, नरोत्तम वैद्यमाथि हिरो छाप्ने। यो कस्तो लोकतन्त्र हो? हिरो छापेर आफूलाई गोरो देखाएर मत माग्ने निर्वाचनका उम्मेद्वारलाई भोट दिने कि आफू जस्तो उम्मेद्वारलाई भोट दिने? यो प्रश्न क्षेत्र नम्बर 4 र कपनवासीले दिनुपर्ने भएको छ। यो कपनमा आयोजना गरेको आमसभा हो। यहाँ धेरैजना दिदीबहिनी बुबा आमा हुनुहुन्छ, घरमा छोराछोरी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ। काटिएको कथा छ हामीसँग, मारिएको कथा छ, चुरिएको कथा छ, घरभित्र चेली बलात्कार भएको कथा छ, सूर्यको झन्डा बोक्नु परेको छ।
हँसिया हथौडाको झन्डा बोक्नु परेको छ। पीडा मनभित्र छ। सूर्यको झन्डा बोक्दैमा गगन थापालाई मत नदिने भन्ने हुने होइन। सूर्यको झन्डा बोक्नु परेको छ। सङ्गठित सदस्य त्याग्नुपर्छ। त्यो पीडा बोकेर सूर्यको झन्डा बोकिरहनु भएको साथीले मङ्सिर 21 गते गगन कुमार थापा र नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत दिने कुरामा हामी किन पछि पर्नु होइन, हामी त्यहाँबाट छुट्टिने हुँदैन। एउटा कुरा भन्छु, मङ्सिर 21 गते आएको छ, सूर्यको झन्डा र हँसिया हथौडाको झन्डा आमा बाबाले बोकिरहनु भएको छ, छोराछोरी युवाका नाममा तरक फरक गरिरहनु भएको छ। म धेरै भन्दिनँ। मास्टर डिग्री गरेको बहिनी अस्ट्रेलियामा क्यासियर गर्दैछिन्, एसएलसी पास गरेको भाइ दुबई र कतारमा भाँडा माझ्दैछ। यहाँ आमा बुबा 40,000 रुपियाँ कुरेर जिन्दगी बिताउनु परेको छ। त्यो जिन्दगी नबिताउनका लागि अस्ट्रेलियाबाट बहिनी फर्केर यही चार्टर एकाउन्ट बनाउने हो, कतारबाट भाइलाई फर्काएर यही सामाजिक सेवामा लगाउने हो। त्यसका लागि अबको 5 वर्ष होइन, 25 वर्षका लागि नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा मतदान गर्ने हो भन्ने उद्घोष गर्दै यहाँहरूको माझमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, हाम्रो गठबन्धनको तर्फबाट प्रदेशका उम्मेद्वार श्रद्धेय नेता नरोत्तम वैद्यज्यू, श्रद्धेय नेता साधुराम खड्काज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं समानुपातिक उम्मेद्वार भुवन पाठकज्यू, समानुपातिक उम्मेद्वार मीना बेटवालज्यू, नेपाली कंग्रेसका नेता एवं समानुपातिक उम्मेद्वार दिव्यमणि राज भण्डारीज्यू, उम्मेद्वार नेता लक्ष्मीनारायण श्रेष्ठज्यू, राधा घलेज्यू, पार्टीको अरू विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका यो क्षेत्रका साथीहरू, नेपाली कंग्रेसको सोलुखुम्बु जिल्लाका सभापतिज्यू लगायत अरू जिल्लाका पनि पार्टीका नेता साथीहरू यहाँ हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। हामीहरू करिब एक महिनाको घर दैलो कार्यक्रम सम्पन्न गरिसके पछाडि आज कपनको यो चौरमा आफ्ना कुराहरू राख्नका निम्ति जम्मा भएका छौँ। यो घर दैलो कार्यक्रम अन्तर्गत हामीले सम्भव भएसम्म प्रत्येक घरमा, प्रत्येक आँगनमा पुग्ने प्रयास गऱ्यौँ। जहाँ पुग्न सकेनौँ, हामी आउन चाहँदा चाहँदै पनि आउन सकेनौँ भनेर हामी आएको सम्झिदिनु होला, म यहाँलाई अनुरोध गर्न चाहन्छु। जहाँ हामी पुग्न सक्यौँ, हामीलाई न्यानो माया दिनुभएको छ, म उहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्छु। कतिपय ठाउँमा हामीलाई सुझाव दिनुभएको छ, कतिपय ठाउँमा आक्रोश व्यक्त गर्नुभएको छ, कतिपय ठाउँमा अरू माग राख्नु भएको छ, म ती सबैप्रति पनि सम्मान गर्छु। एकजना आमाले मलाई भन्नुभयो, आउनु त आउस् छोरा, तर 4 वर्षपछि मात्र भेट भयो भनेर भन्नुभयो। मैले भने, आमा, यो बिचमा कतिलाई भेट्न पनि आएँ, कतिसँग भेट पनि भयो, कतिसँग भेट भएन पनि होला, तर भेट भए पनि भेट नभए पनि 4 वर्षपछि भेट भए पनि दिएको जिम्मा पुरा गरेर आएको छु। त्यस कारणले गर्दा 4 वर्षपछिको भेट पनि मिठो भेट भएको छ भनेर भने। एकजना दिदीले यो चागलमा एउटा पाइलट पेन कलम दिएर भन्नुभयो, राम्रो कुरा लेखेर आएको छस्, फेरि जिम्मा पाउँदै गर्दा यसबाट राम्रो कुरा मात्र लेखेस् भनेर भन्नुभयो। मैले भने, मेरो राजनीतिक जीवनमा तपाईँले दिएको कलमको मसीले लेख्न पाएसम्म मेरो ब्रह्मले सत्य देखेको पक्षमा मात्र लेख्छु, मसी सक्यो भने बरु रगतले लेख्नुला, तर गलत कुराको पक्षमा एउटा पनि कुरा लेखेर आउँदैन भनेर आएको थिएँ। केही दिन अगाडि यही नजिकै एउटा ठाउँमा मत माग्नको निम्ति साथीहरू प्रतीक्षा गरेर बस्दै गर्दाखेरि भेटघाटका निम्ति प्रतीक्षा गरेर बस्नुभएको ठाउँमा धेरै ढिलो गरेर पुग्यो। खोटाङको एउटा युवक हुनुहुन्थ्यो, 22 वर्षको हुनुहुँदो रहेछ। हाम्रो क्षेत्रको पनि होइन, पार्टीको पनि होइन। उहाँले भन्नुभयो, म तपाईँको क्षेत्रको पनि होइन, म तपाईँको पार्टीको पनि होइन, म तपाईँ आउँदै हुनुहुन्छ भनेर सुनेर तपाईँलाई प्रतीक्षा गरेर यहाँ बसेको, केवल यति मात्र भन्न बसेको, तपाईँले गरेको निर्णयको कारणले गर्दा आज मेरो आमा बाँच्नु भएको छ, उपचार गर्न पाएको छु, धन्यवाद दिन मात्र बसेको भनेर भन्नुभयो। मैले उहाँलाई भने, तपाईँको यो धन्यवाद म मेरो मतदाताहरूप्रति समर्पित गर्छु। मेरो मतदाता वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ, जसले विश्वासले मलाई संसदमा गएर सरकारमा गएर एउटा काम गर्ने एउटा आधार मलाई दिनुभयो। तपाईँले दिएको यो धन्यवाद उहाँहरूको बीचमा लगेर त्यहीँ लगेर टक्राउँछु भनेको थिएँ, त्यो धन्यवाद तपाईँहरूको बीचमा लिएर आएको छु। कतिपय युवा साथीहरूले भन्नुभयो, मौका तपाईँहरूले पाउनुभयो, केही कुरा गर्नुभएको छ।
फेरि मौका पाउनुभयो भने योभन्दा राम्रो गरेर देखाउनु होला भनेर भन्नुभयो। मैले भने हाम्रो पुस्ताको साथीहरू अब मौका कहिले पाइएला भनेर अब हामी कुरेर बस्दैनौँ। हामी अब काम गर्ने हामीले हो भनेर मौका अब खोसेर लिन्छ भनेर भनेर आएको छु। मौका खोसेर लिने हो, अब हाम्रो पुस्ताले देश चलाउने हो भन्ने कुरा युवक साथीहरूको बिचमा भनेर आएको छु। यो क्रममा थुप्रैले थुप्रै सुझावहरू पनि दिनुभएको छ, थुप्रै आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वाद, सुझाव, गुनासो, अपेक्षा, मागको डोकाभरि डोकाभरि भरिएका डोकाहरू बोकेर तपाईँहरूको बिचमा एकपल्ट फेरि यो गठबन्धनको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट मत माग्न उभिएको छु। मत माग्दै गर्दा आज म 4 वर्ष अगाडि यही महिनामा तपाईँहरूको बिचमा उभिएर मत मागेको त्यो क्षण सम्झन्छु, त्यो दिन सम्झन्छु। त्यतिखेर हामीले भनेका थियौँ, राजनीति हामीले जितिसक्यौँ, अब चुनाव जित्न मात्र बाँकी छ, चुनाव जिताइदिनु होला। म आज त्यही कुरा स्मरण गरेर भन्दैछु, राजनीति पनि हामीले जित्यौँ, चुनाव पनि हामीले जित्यौँ, तर राजनीति जितेर मात्र पुगेन, पार्टी जितेर मात्र पुगेन, अब देशलाई जिताउने बेला आएको छ। म त्यसका निम्ति तपाईँहरूसँग मत माग्न उभिएको छु। बडो गाह्रोको साथ गएको 4 वर्ष हामीले काम गर्यौँ, संविधान निर्माणको काम सम्पन्न गरेर आएका छौँ। निर्वाचन सबै तहको निर्वाचन सम्पन्न गरेर अब हामी अन्तिम निर्वाचनको करिब करिब नजिक पुगिसकेका छौँ। यो भन्नु बडो सजिलो छ, निर्वाचन भयो संविधान बन्यो भनेर भन्नु, तर यो गर्नु बडो गाह्रो थियो। यो गाह्रो काम गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले संसदभित्र, संविधान सभाभित्र जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह गरेर आएको छ। यो गर्ने क्रममा काङ्ग्रेसले घाउ खाएको छ, चोट खाएको छ, चुनाव हारेको छ, क्षति बेहोरेको छ, तर आफ्नो जिम्मेवारीबाट च्युत भएर आएको छ। योभन्दा अघिल्लो संविधान सभामा माओवादी सबैभन्दा ठुलो पार्टी थियो। माओवादी ठुलो पार्टी हुँदै गर्दा माओवादीको जिम्मेवारी थियो संविधान सभालाई सफलतामा टुङ्ग्याउने। बीचमा अरू पनि पार्टीका नेताहरू प्रधानमन्त्री बन्नुभयो, जिम्मेवारी प्राप्त गर्नुभयो। यो बीचमा नेपाली कङ्ग्रेसले जिम्मा पायो संविधान निर्माणको नेतृत्व गर्ने, त्यो जिम्मा पुरा गर्न आएको छ। यो बीचमा नेपाली कङ्ग्रेसले जिम्मा पायो निर्वाचन गराउने, त्यो जिम्मा पुरा गर्न आएको छ। यो जिम्मा पुरा गरेर आइसके पछाडि आज हाम्रो आफ्नो संविधान छ। आज हाम्रो हातमा अनेकौं असन्तुष्टिका बावजुद पनि, अनेकौं कमजोरीका बावजुद पनि अगाडि बढ्नका निम्ति एउटा आधार छ। हामीले संविधान पाएका छौँ, जग पाएका छौँ। यो जगमा घर बनाउनका निम्ति अब हाम्रो इच्छा शक्ति भयो, हामीले कौशलता राख्यौँ, हामीले प्रयत्न गर्यौँ, एकता निर्माण गर्न सक्यौँ भने यो जग बनेको छ। यो जगको बनेको यो अवसरलाई प्रयोग गरेर नेपाली कङ्ग्रेस अबको 5 वर्षभित्र यो बलियो जगमा कम्तीमा एक तल्ला घर बनाउन चाहन्छ। यसकै निम्ति हाम्रो प्रयत्न, यसकै निम्ति हामी तपाईँहरूका बिचमा मत माग्न उभिएका छौँ। आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, यो 5 वर्षको यात्रा पनि सजिलो यात्रा हुनेवाला छैन, सहज यात्रा हुनेवाला छैन। योभन्दा मभन्दा अगाडि बोल्ने कतिपय वक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपालमा प्रजातान्त्रिक राजनीतिको विकल्प छैन, तर प्रजातन्त्रभित्र विकल्प हुन सक्दछन् भन्ने संविधानको निष्कर्षलाई कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने खालका सङ्केतहरू देखिएका छन्। प्रजातान्त्रिक राजनीतिको फेरि विकल्प खोज्न खोजियो भने त्यो दुर्घटनामा केवल पार्टीलाई मात्र घाउ लाग्ने होइन, काङ्ग्रेस र राप्रपा मात्र हार्ने होइन, सिङ्गो नेपालले फेरि एकपल्ट हार्छ। त्यसबाट नेपालको संवैधानिक यात्रालाई जोगाउनु छ, समाजलाई सँगसँगै जोडेर राख्नु छ। घृणाको राजनीति, विभाजनको राजनीतिले क्षणिक फाइदा दिन्छ, पार्टीलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, नेतालाई फाइदा हुन्छ। हामीले देखेका छौँ गएको 5, 7, 10 वर्षमा नेपालमा मात्र होइन, छिमेकी देशमा देखेका छौँ, युरोपमा देखेका छौँ, अमेरिकामा देखेका छौँ, एउटा नयाँ फेनोमेनन देखेका छौँ जहाँ मानिसहरू विभिन्न नाममा, जातका नाममा, धर्मका नाममा, यो नाममा, त्यो नाममा कुनै न कुनै तरिकाबाट घृणाको राजनीति, विभाजनको राजनीतिको बीजारोपण गर्छन्, त्यसबाट शक्ति आर्जन गर्छन् र त्यो शक्तिको दुरुपयोग गर्दछन्। हाम्रा सन्दर्भमा त्यो सङ्केतहरू देखिएको छ, त्यसलाई पनि रोक्नुपर्नेछ। हाम्रा सन्दर्भमा हामी फरक फरक जातिका, भाषाका मानिसहरूका बिचको एकतालाई मजबुत गर्नु छ। हाम्रो बिचको एकतालाई हाम्रो शक्तिको आधार बनाउनु पर्नेछ। यो 5 वर्ष हामीले यसमा काम गर्नुपर्नेछ। हामीले संविधानमा महिलाको हकका बारेमा गरेका छौँ, दलितको अधिकारका बारेमा गरेका छौँ, बालबालिकाको अधिकारका बारेमा गरेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका बारेमा गरेका छौँ, ज्येष्ठ नागरिकको अधिकारका बारेमा गरेका छौँ, प्रत्येक नागरिकको अधिकारका बारेमा गरेका छौँ, सबै भाषाभाषीको, सबै जात जातिको अधिकारका बारेमा गरेका छौँ। सबैले आफ्नो धर्मको अभ्यास गर्न पाउँछ, तर सनातन धर्मको रक्षा र सम्वर्धन नै नेपाली राज्यको मूल चरित्र हो। हाम्रो ओमकार परिवारभित्रका सबै धर्महरू, हिन्दू धर्म, बौद्ध धर्मको संरक्षण नै नेपाली राज्यको मूल चरित्र र प्रवृत्ति हो भन्ने कुरा हाम्रो संविधानमा बोलेर आएका छौँ। तर यी बोलेका कुराहरूलाई अब पुरा गर्नुहोस्।
यी बोलेका कुराहरू पुरा गर्नका निम्ति 5 वर्ष यो संसदमा अतिरिक्त क्रियाशीलता चाहिएको छ। त्यसैले म यो मञ्चमा उभिएर तपाईँको प्रतिनिधिका रूपमा संसदमा काम गर्ने मौका पाएँ भने म प्रण गर्छु, तपाईँले तपाईँको सांसदलाई सांसदहरूको भिडमा केवल पार्टीका नेताहरूले हुन्छ भनेको बेलामा हुन्छ भन्ने, हुन्न भनेको बेलामा हुन्न भन्ने एउटा शिथिल र निष्क्रिय सांसद होइन। संसदभित्र एउटा सक्रिय समन्वयकारी भूमिका निर्वाह गर्ने, समस्या देखाउने सांसद होइन, समाधान खोज्ने सांसदका रूपमा तपाईँले तपाईँको सांसदलाई 5 वर्ष यो संसदमा देख्न पाउनुहुनेछ। म आग्रह गर्छु, नेपाली काङ्ग्रेसका साथीहरूलाई मात्र होइन, काङ्ग्रेसभन्दा फरक पार्टीमा आस्था राख्ने जोडिएका साथीहरूलाई, आम मतदाताहरूलाई आग्रह गर्छु, यो बेलामा संसदमा, नेपालको केन्द्रीय संसदमा हामीलाई समस्या देखाउने सांसद होइन, हामीलाई समाधान खोज्ने सांसद चाहिएको छ। समस्या देखाउनु सजिलो छ, 7वटा प्रदेश छ, प्रदेशको राजधानी कुन जिल्लामा बनाउने भन्ने नाममै मानिसलाई उचाल्न सकिन्छ, जिल्ला जिल्लाका मानिसलाई लडाउन सकिन्छ। प्रदेशको नाम के राख्ने भन्ने नाममा मानिसलाई उत्तेजनामा ल्याएर लडाउन भिडाउन सकिन्छ। मान्छेलाई उचाल्न केही पनि गाह्रो छैन, उत्तेजनामा मान्छेलाई ल्याउन बडो सजिलो छ, त्यो बडो सजिलोसँग त्यस्तो गर्न सकिन्छ। हामीलाई सांसदहरूको यो उपस्थिति हाम्रो संसदमा होइन, हामीलाई सकारात्मक सोच भएको, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने, समाधान खोज्न सक्ने सांसदहरू चाहिएको छ र म तपाईँको आशीर्वाद प्राप्त गरेर त्यो भूमिका निर्वाह गर्ने प्रयत्न गर्दछु भन्ने प्रण यहाँहरूको बीचमा गर्न चाहन्छु। आदरणीय साथीहरू, यो बीचमा मैले स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। त्यसमा मेरो केही सुखद अनुभव पनि रह्यो, मेरो केही दुःखद अनुभव पनि रह्यो। तपाईँ हामी सबैले देखेका छौँ, हाम्रो पार्टीका नेताहरू रोग लाग्दै गर्दा विदेशमा उपचार गर्न जानुहुन्छ। उहाँहरूको नेपालभन्दा बाहिर उपचार गर्न जाने विषयप्रति मेरो कुनै पनि टिप्पणी छैन। मान्छेको पारिवारिक निर्णयप्रति टिप्पणी गर्नु पनि हुँदैन। नेताजीहरू जानुहुन्छ, जाँदै गर्दा एयरपोर्टमा प्रेस कन्फरेन्स गर्नुहुन्छ, मैले लगाएको भन्दा पनि ठुल्ठुलो माला लगाउनुहुन्छ। जाने बेलामा हामीलाई भन्नुहुन्छ, मलाई सन्चो भएन, म सिङ्गापुर गएर, म जापान गएर, अमेरिका गएर उपचार गरेर आउँछु। हामी भन्छौँ हस्, उहाँहरू उपचार गरेर आउनुहुन्छ, हामी फेरि स्वागत गर्न जान्छौँ। ठुल्ठुलो माला लगाएर फेरि प्रेस कन्फरेन्स गर्नुहुन्छ, राष्ट्रको बारेमा बोल्नुहुन्छ अनि भन्नुहुन्छ मलाई त सन्चो भयो, तपाईँलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हामीले भन्छौँ हामीलाई ठिकै छ भनेर भन्छौँ। यसमा पनि मेरो आपत्ति हुन्छ, तर आपत्ति के कुरामा हो भने जाँदै गर्दा आफ्नो घर खेत बेचेर जानुहुन्न, सिंहदरबारबाट चेक काटेर जानुहुन्छ। त्यो तपाईँको पैसा हो, त्यो पैसामा तपाईँको पनि त्यत्तिकै हक छ। यो राज्य लोकतान्त्रिक राज्य हो, यहाँ कोही ठुलो कोही सानो छैन। लोकतान्त्रिक राज्यको आधारभूत चरित्र भनेको के? यहाँ सबै बराबर छ, यहाँ सबको बराबर हैसियत छ, सबको बराबर अधिकार छ। एकातर्फ मैले त्यो पनि देखेँ, त्यसका विरुद्ध लडेँ, केही कुरामा सफल भएँ, केही कुरामा सफल भएँ। अर्कोतर्फ स्वास्थ्य मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि देखेको छु, अस्पताल घुम्दै गर्दा मेरो स्वास्थ्य मन्त्री आयो, मेरो बच्चाको उपचार भइरहेको छ। म पहिलो दिन कान्ति अस्पताल जाँदै गर्दाखेरि ब्लड क्यान्सर भएको एउटा बच्चाको आमा दगुरो लाएर मेरो हात समातेको घटना म सम्झन्छु। त्यतिखेर उनले मलाई अरू 5-6 लाख रुपियाँ चाहिएको छ मन्त्रीजी भनेर भनेको म सम्झन्छु। कान्ति अस्पतालमा उपचार गरेर आएको एकजना आमाले मन्त्रालयबाट निस्कँदै गर्दा बच्चा ढोकामा ल्याएर छोडिदिएको सम्झन्छु। म योभन्दा बढी उपचार गर्न सक्दिनँ, बचाए बचाउनु, जे गरे गर्नुहोस् भनेर छोडिदिएको म सम्झन्छु। यही कपनमा बस्ने एकजना बहिनीले जो बाहिरबाट यहाँ आएर डेरा लिएर बस्थिन्, मलाई खुल्ला पत्र लेखेर म अन्तिम स्टेजमा छु क्यान्सर लागेर, तर मेरो जीवनको अनुभव तपाईँलाई सुनाउन चाहन्छु भनेर मलाई कपनमा राति बोलाएको 2 दिनपछि पशुपति कुमारको दाह संस्कार गरेको सम्झन्छु। उपचार गर्न नपाएर घर खेत बेचेर आएका मानिसहरूले दुई हात फैलाएर निवेदन लेखेर आएको म सम्झन्छु। यो अवस्था जुन अवस्था छ, यो कसै यो काङ्ग्रेस कम्युनिस्ट कसैको कुरा होइन, के यस्तै अवस्थाको निम्ति हामी लडेको हो? यो नै नेपालीहरूले भोग्नुपर्ने नियति हो। स्वास्थ्यको कुरा मात्र होइन, हामीले शिक्षाको कुरा हेऱ्यौँ भने पनि नेपालभित्र कक्षा 1 मा हाम्रा बच्चाहरू कुन विद्यालयमा पढ्छन् भन्ने आधारमा अपवाद बाहेक तिनको भविष्य कस्तो हुन्छ भन्ने कुराको बारेमा अहिले नै ठोकेर भन्न सकिन्छ। एक थरी मानिसहरू जसले आफ्नो बच्चालाई राम्रो विद्यालयमा पढाउन पाएका छन्, हामीले पढाउन पाएका छौँ, हाम्रो बच्चाहरूको भविष्यको बारेमा एउटा सुनिश्चित हामी साथमा हामी भन्न सक्दछौँ। तर जसले पढाउन पाएका छैनन् ती विद्यालयहरूमा केवल पढाउन मात्र पाएका छन्, ती बच्चाहरूको भविष्यमा ती कहाँसम्म पुग्न सक्लान् भनेर हामी अहिले अनुमान गर्न सक्छौँ। के यो समान अवसर हो? के यो समानता हो? हामीले दिन हाम्रा बच्चालाई दिन चाहेको यही खालको सबैलाई बराबर अवसरको चित्र यही हो होइन। यसलाई बदल्नुपर्छ, यसलाई बदल्न सकिन्छ। म त भन्छु नेपालीहरूमा देखिने लोभको, पापको, भ्रष्टाचारको थुप्रैको महत्त्वपूर्ण कारण भनेको पनि अरू होइन, नेपालीहरू खराब होइनन्। ती आफ्नो बच्चा बच्चीलाई पढाउनका निम्ति, आफू बिरामी हुँदै गर्दा उपचार गर्नका निम्ति मलाई हेर्ने कोही छैन, मेरो सरकारले मलाई हेर्दैन, त्यो बेलामा हेर्नका निम्ति मैले नै दुःख गर्नुपर्छ भनेर कहीँ लोभ छ कहीँ पाप छ भने पनि त्यही बच्चा बच्ची पढाउनका निम्ति छ, त्यही आफ्नो बाबाआमाको उपचार गराउनका निम्ति छ। यो दुईटा कुरा मात्र ठिकठाक हुने हो भने नेपालीहरूको 80% 90% दुःख यही नीतिबाट आजको दिनबाट सकिन्छ भन्ने मलाई लाग्दछ। त्यही कारणले गर्दा यो अवसर बदल्नुपर्छ भनेर गएको 4 वर्ष तपाईँको सांसदको रूपमा पहिले तपाईँले मलाई डाक्टर गोविन्द केसीसँग उभिएको देख्नु भएको छ। पहिले तपाईँले मलाई नेपालको चिकित्सा शिक्षामा अनावश्यक हस्तक्षेप गर्दै गर्दा तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा बोल्ने एकजना मान्छे नहुँदै गर्दा मरेको बाघको जुम्रा उखाल्ने बेलामा धेरै भए, तर बाघ जिउँदो हुँदै गर्दा जुम्रा उखाल्ने बेलामा तपाईँको सांसदलाई फरक एक्लै उठाउनु दिएको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला सिंह संसद एकातिर हुँदै गर्दा सामुदायिक विद्यालयको विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर आफ्नै पार्टीका विरुद्धमा पनि संसदमा फरक एकजना सांसद राधेश्याम अधिकारीको मात्र समर्थन प्राप्त गर्दै गर्दा पनि हार्न तयार भएर पनि लड्न नछोडेर लडेको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दै गर्दा प्रत्येक नेपाली नागरिक गरिब होस्, धनी होस्, जोसुकै होस्, खल्तीमा पैसा नभएको कारणले गर्दा उपचारबाट वञ्चित हुनुहुन्न भनेर स्वास्थ्य बिमाको कानुन बनाउँदै गरेको देख्नु भएको छ। यी सबै कुरा गर्दै गर्दा मेरो मन मस्तिष्कमा जम्मा एउटा कुरा मात्रै थियो, राजनीतिको एउटै मात्र अर्थ हो, आम जनताको सेवा गर्ने, जनताको भलो गर्ने, त्योभन्दा अरू कुरा केही पनि छैन। सबै गर्ने कामहरू त्यसकै निम्ति मौका पाउँदै गर्दा, जिम्मेवारी पाउँदै गर्दा यो कर्तव्य पुरा नगर्ने भने यो राजनीतिको अर्थ छैन भन्ने कुरा त्यही सोचेर, त्यही सङ्कल्प लिएर 4 वर्ष काम गरेर आएको छु। काम अधुरो छ, टुङ्गिएको छैन, परिणाम आएको छैन, परिणाम ल्याउनु छ, परिणाम ल्याएर छाडिन्छ। त्यसैले म तपाईँहरूका बिचमा अर्को प्रण गर्छु, तपाईँको सांसदलाई तपाईँले 5 वर्ष अब आउने संसदभित्र आम नेपाली जनता जो जहाँसुकै बसोस्, मेची, महाकाली, गाउँ, सहर, झोपडामा बस्ने, महलमा बस्ने, जोसुकैको लागि शिक्षा र स्वास्थ्य यो दुईटा विषय सबैले समान पाउनुपर्छ, सबैले गुणस्तरीय पाउनुपर्छ भन्ने एउटा मिसनका रूपमा, यो मिसनका साथमा तपाईँले लडाइँ लडेको तपाईँको सांसदलाई देख्न पाउनुहुनेछ। आदरणीय साथीहरू, गएको 20 वर्षमा नेपालले आफ्नो सामाजिक क्षेत्रमा अभूतपूर्व प्रगति गरेको छ। हामीले हाम्रो छिमेकी देश भारतसँग, बङ्गलादेशसँग, त्योभन्दा अरू विकसित देश र विकासशील देशहरूसँग तुलना गर्यो भने पनि विचित्र हामीले गजबको प्रगति हामीले गरेका छौँ। हाम्रो गरिबी घटेको छ, हाम्रो असमानता घटेको छ। तर गरिबी र असमानता घट्दा घट्दै पनि हाम्रो भित्र सबैभन्दा बढी हामी कहाँ बेरोजगारीको समस्या बढेको छ। हाम्रो आर्थिक वृद्धि कहीँ कतै पनि पुगेको छैन। यसको कारण छ, नेपालमा जुन आर्थिक विकासको अवस्था हामी देखिरहेका छौँ यो नक्कली छ र यो एकदमै कृत्रिम पनि छ। यो दिगो छैन, यो टिक्दैन, यो चल्दैन। गएको 20 वर्षमा हाम्रो प्रगति किन भएको छ? जुन बेला माओवादीको द्वन्द्व सुरु भयो, माओवादीको द्वन्द्व सुरु भएको बेलाबाट हामीले आँकडा हेर्न हामी देख्छौँ, हामीले हाम्रा केटा र केटीलाई एक्सपोर्ट गर्न थाल्यौँ, बाहिर पठाउन थाल्यौँ। त्यो सङ्ख्या बढेर आजको दिनमा बिहान घर दैलो गरेर ह्यान्डब्याग यहाँ आएर मत माग्ने बेलासम्मको करिब करिब अहिलेको 12, 13, 14, 15 घन्टाको अवधिमा हाम्रो एक दिन बितिसक्यो। यमदुरी पूर्णिमा मनाउँदै गर्दा हाम्रो एक दिन बित्यो, हामी कतिको दिवालीमा एक दिन बित्यो, हाम्रो चुनावी कार्यक्रममा एक दिन बित्यो। तर आजको यही एक दिनभित्रमा करिब हाम्रा 2000 तन्नेरीहरू कतार, मलेसिया, नेपाल छोडेर, भोट हाल्न छोडेर, आफ्नो पार्टी सार्टी सबै छोडेर देशभन्दा बाहिर काम गर्न गइसक्यो। ती केटा र केटीले काम गरेका छन्, तिनले पैसा बगाएका छन्, तिनले पैसा हाम्रो घरमा पठाएका छन्। अनि जो हामी घरमा बसेका छौँ तिनले पठाएको पैसाबाट हामी बजार गएका छौँ। बजारमा गएर हामीले हाम्रो भान्साका लागि चाहिनेदेखि लिएर शरीरका लागि चाहिनेसम्मका सामानहरू किनेका छौँ। ती सामानहरू किन्दै गर्दा सरकारको ढुकुटीमा राजस्व आएको छ। त्यो राजस्वको आधारमा सरकारले पूर्वाधारमा केही कुरामा लगानी गरेको छ, बाटो घाटो पानीमा लगानी गरेको छ, अनि विभिन्न खालका भत्ता सुविधा केही न केही सरकारले दिएको छ। अनि एकपछि अर्को सरकार आउँदै गर्दा सरकारले केवल के कुरामा मात्रै प्रतिस्पर्धा गरेको छ भने मेरो सरकार बन्यो भने म अघिल्लो सरकारले भन्दा बढी बाँड्छु, म अघिल्लो सरकारभन्दा बढी दिन्छु, म नेपाली कंग्रेसको केन्द्रीय सदस्य भएर भन्छु, कांग्रेसको सरकार बन्दै गर्दा ज्येष्ठ नागरिकको भत्ता बढाएर हामी यसलाई 10,000 बनाउँछौँ। हामी बेरोजगार भएका सबैलाई, हामी सबैलाई महिनावारी भत्ता सुविधा दिन्छौँ, हामी सबैलाई दिन्छौँ। यो भन्दै गर्दा बडो बेजोडसँग ताली बज्छ, मलाई थाहा छ, किन हामीले सरकारले यस्तै बनाएका छौँ। हामी सरकारलाई के भन्दैनौँ भने, तिम्रो सरकार बन्यो भने अबको एक वर्षभित्रमा कति बेरोजगार युवाहरूलाई नेपालभित्र रोजगार दिन्छौँ भनेर भनौँ भनेर हामी भन्दैनौँ, अनि सरकारले पनि भन्दैन। हामी सरकारलाई भन्दैनौँ उद्योगको क्षेत्रमा, सेवाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा तिमी कति नयाँ रोजगारी बढाउँछौ भनेर हामी माग्दैनौँ, अनि सरकारले पनि भन्दैन। सरकारहरू बडो सुविधामा बस्न पाएका छन्, तर यो सुविधा धेरै लामो समयसम्म रहन्न। यो सुविधा रहनुको एउटा मात्र कारण छ, हामीसँग उमेर भएका तन्नेरीहरू छन् र बाहिर उनलाई पठाउन पाएका छौँ। र उमेर भएका तन्नेरीहरू नेपालमा रहने बेला भनेको अब जम्मा 15 वर्ष मात्र बाँकी छ। अबको ठिक 15 वर्ष पछाडि यस्तै ठाउँमा ह्यान्डबल कोर्टमा आएर कार्यक्रम गर्ने गर्दा अहिले यहाँ हेर्नुहोस् त, 60-70% हाराहारीमा युवकहरू देखिन्छ, यौन साथीहरू देखिन्छ, अझ अलिकति मेरो उमेरको साथीहरू देखिन्छ। हामी ज्येष्ठ नागरिकको सङ्ख्या थोरै देखिन्छ, किन नेपालको जनसङ्ख्या यस्तो छ। अहिले हाम्रो 50% भन्दा बढी त युवकहरू रहेको अवस्था छ, एकदमै ठुलो सङ्ख्यामा। अनि करिब करिब 70% भन्दा बढीको सङ्ख्यामा मेरो उमेरसँग जोड्ने पनि यो उमेर समूहका छन्। तर अबको ठिक 15 वर्षपछि नेपालको जनसङ्ख्या जस्तो छ यो ठ्याक्कै उल्टिन्छ। अनि ज्येष्ठ नागरिक अर्थात् 65 वर्ष नागरिकको जनसङ्ख्या बढ्दै जान्छ, काम गर्नेहरूको जनसङ्ख्या घट्दै जान्छ। प्रत्येक देशको जिन्दगीमा यस्तो एउटा मौका आउँछ। हाम्रो देशमा पनि अहिले मौका आएको छ। दक्षिण कोरियाले गरेको विकास, अरू थुप्रै देशहरूले गरेको विकास, यस्तो मौका आएको बेलामा तिनले ती युवकहरूलाई आफ्नो देशमा काम लगाएका छन्। त्यो काम लगाएर उनले धन कमाएका छन्। त्यो धनको आधारमा पछि गएर युवकहरूको जनसङ्ख्या घट्दै गर्दा पनि त्यो देश चलेको छ। तर हाम्रो देश खतरामा छ, हामीले हेरिरहेका छैनौँ। 15 वर्ष, जम्मा 15 वर्षको अवसर छ नेपाललाई। यो अवसर गुम्यो भने त्यसपछि जति क्रान्तिकारी नेता आउला, जति राम्रो व्यवस्था हामीले चलाउला, हामीसँग जनशक्ति नै भएन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आदरणीय साथीहरू, यसलाई अब बदल्नु छ। बाहिर गएका कतार र मलेसिया गएका केटा र केटीलाई फेरि एकपटक नेपाल आउनु आउनु लाग्ने बनाउनु छ। अनि कोरिया जान्छु, जापान जान्छु भन्ने मेरा बुढानीलकण्ठ नगरपालिकाका र काठमाडौँ महानगरपालिकाका साथीहरूलाई यही रोक्नु छ। त्यहाँ जाने इच्छालाई छोडिदियो भन्नु छ। त्यो गीत गाएर तिनले छोड्दैन, मैले आएर चर्को भाषण गरेर तिनले छोड्दैन। तिनले जम्मा एउटा कुरा भयो भने छोड्छ, काम पायो भने छोड्छ, दाम पायो भने छोड्छ। त्यो काम र दाम यहाँ सिर्जना गर्नु छ र त्यो सम्भव छ। यसको लागि एउटा भोग चाहिएको छ, नयाँ सोच चाहिएको छ। कुनै बेला जापानले आफ्नो उद्योग धन्दा चलाउँदै गर्दा जापानीजहरूको जीवनस्तर उठिसके पछाडि 75 लाख 80 लाख जापानका मजदुरहरूले काम गर्न छोडिसके पछाडि त्यो काम त्यहाँबाट बाहिर चीनतिर सर्यो भनेर भन्थ्यो। पछिल्लो भर्खरको तथ्याङ्क अनुसार चीनको मजदुरहरूको माग, उनीहरूको तलबको माग बढ्दै गएपछि अहिले चीनबाट मात्रै करिब करिब 8 करोड म्यानुफ्याक्चरिङ अर्थात् उद्योग धन्दामा करिब करिब 8 करोड काम चीनबाट बाहिर गयो। त्यो गएको काम कहाँ सर्यो? भियतनाममा गयो। त्यो काम कहाँ सर्यो? कुनै बेला नेपालभन्दा पनि गैर उद्रिएको भनेर चिनिएको देश इथियोपियामा गयो, अफ्रिकामा गयो। त्यो चीनबाट सरेर काठमाडौँ आएन, चीनबाट सरेर हाम्रो मधेसमा झरेन, चीनबाट सरेर हाम्रो पहाडमा पनि आएन, पर गयो, भियतनाम गयो, इथियोपिया गयो, यहाँ आउन सकेन। श्रीलङ्का जस्तो देशले वर्षको 20 लाखभन्दा बढी पर्यटक भित्राउँछ। हामी पर्यटकै पर्यटक भित्राउन सक्ने देश भनेर भन्छौँ, तर मुस्किलले हामी 7-8 लाख पर्यटक भित्राएर त्यो 7-8 लाख पर्यटकले पनि करिब करिब 4.5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्छ। एकछिन कल्पना गरौँ त, 20 लाख मात्र पर्यटक नेपाल भित्राउन सक्ने हो भने त्यसले वर्षको 9 लाख रोजगारी सिर्जना गर्छ। हामी कृषकहरूको देश भनेर भन्छौँ, तर नेपालको प्रति बिघा उत्पादन हामीले कुन देशसँग तुलना गर्ने? बङ्गलादेशसँग, भारतसँग, पाकिस्तानसँग, जुन देशसँग तुलना गरे पनि करिब कुनैमा 1/4, कुनैमा आधा, त्योभन्दा बढी हाम्रो उत्पादन छैन। यो अवस्था नबदलिकन केवल यो हामीले केवल हाम्रो आफ्नो राजनीतिक सोचका आधारमा मात्रै नियत ठिक भएर मात्र हाम्रो अवस्था बदलिन्न। यो अवस्था बदल्नुहोस्, यो अवस्था बदल्न सकिन्छ। त्यसैले मेरो यहाँहरूसँग अर्को प्रण हो, यो अवस्था बदल्ने हो। नेपालभित्रै कल कारखाना उद्योग धन्दा चल्ने अवस्था बनाउने हो। र उद्योग धन्दा कल कारखाना चल्ने सन्दर्भमा मेरो कुरा प्रश्न छ।
म तपाईँको सांसद भएर काम गर्ने मौका पाएँ भने म तपाईँहरूको बिचमा एउटा कुरा प्रष्टताका साथ राख्न चाहन्छु। उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन। हामी नेपालमा बाँसबारी छाला जुत्ता कारखाना बिक्री भयो भनेर भन्छौँ, हामी भ्रिकुटी कागज कारखाना बिक्री भयो भनेर भन्छौँ, हामी जनकपुर चुरोट कारखाना बिक्री भयो भनेर भन्छौँ। शिक्षा र स्वास्थ्य चाहिँ सरकार त्यसबाट भाग्ने अनि उद्योग धन्दा कल कारखाना सरकारले चलाउने, यस्तो समाजवादी बाटोबाट कुनै पनि देश बनेको छैन, नेपाल पनि बन्दैन। शिक्षा र स्वास्थ्य सरकारको जिम्मेवारी, अनि रोजगारी सृजना गर्ने काम भनेको सरकारले वातावरण बनाउने हो। उद्योग धन्दा कल कारखाना भनेको नागरिकले चलाउँछ, व्यक्तिले चलाउँछ, उद्यमशील तन्दरीहरूले गर्छ। यसका निम्ति केही नीति मात्र ठिक बनायो भने, सरकारले बन्दोबस्त मात्र ठिक गर्यो भने कामको नयाँ परिणाम प्राप्त हुन्छ। त्यसैले संसदमा गएर मैले अनुभव गरेर आएको छु, केही कामहरूमा हात हालेर आएको छु। नेपालका केही दर्जन कानुन मात्र परिवर्तन गर्न सक्यौँ भने, केही नीतिगत अग्रसरता मात्र लिन सक्यौँ भने नेपालमा खरबौँ लगानी नेपालभित्र भित्राउने अवस्था छ, सम्भावना छ। नेपालभित्रका तन्नेरीहरूसँग भएको त्यो उद्यमशील क्षमतालाई काम गर्ने वातावरण दिने हो भने तिनीहरूले मात्र पनि हजारौँ नयाँ तन्नेरीहरूलाई रोजगारीको अवस्था सिर्जना गर्न सक्ने ठाउँ छ। म तपाईँको सांसद भएर यो क्षेत्रमा काम गर्न चाहन्छु। म कतार र मलेसिया गएका केटा र केटीलाई फर्काउनमा काम गर्न चाहन्छु। म यहाँ भएका युवकहरूलाई काम गर्ने अवसर सिर्जना गर्न चाहन्छु। यसका निम्ति संसदभित्र पर्यो भने आफ्नै पार्टीका नेताका विरुद्धमा आवाज उठाउनु पर्ने बेलामा नहिचकिचाइकन उठाउँछु। आवश्यकता परेको बेलामा अर्को पार्टीका साथीहरूसँग कमरङ्ग अङ्गालो मारेर काम गर्नुपर्छ भने अङ्कमाल गरेर पनि काम गर्छु, हात मिलाएर पनि काम गर्छु। त्यो बेलामा यो पार्टी त्यो पार्टी भनेर होइन, त्यो बेलामा नेपाली युवाहरूलाई रोजगारीको अवसर सृजना गर्ने कुरामा, नेपालीहरूको आर्थिक हैसियत नयाँ ठाउँमा पुर्याउने कुराको सन्दर्भमा मैले तपाईँको सांसद भएर काम गर्ने हो। म यो सन्दर्भमा तपाईँहरूको बिचमा यो सङ्कल्प गर्दछु। आदरणीय साथीहरू, मैले यति कुरा गर्दा तपाईँहरूको बिचमा प्रश्न उठ्छ, मलाई थाहा छ, उठि पनि रहेको छ। यी सबै कामहरू त सिङ्गो नेपालसँग जोडिएका कामहरू, तैँले हाम्रो क्षेत्रको बारेमा के गर्छ भन्ने प्रश्न उठ्छ। हाम्रो सडकहरू अस्तव्यस्त छन्, मलाई थाहा छ, मसँग प्रतिस्पर्धा आउने साथीहरूले यही कुरा उठाइराख्नु भएको छ। हाम्रो सडकहरू यस्तो अस्तव्यस्त छ, हाम्रो खानेपानीको यत्रो समस्या छ, यो समस्या छ, त्यो समस्या छ। यी सबै समस्याहरू भएको बिचमा केवल राष्ट्रकारी विषयहरूमा मात्र काम गर्छु भनेर हुँदैन भन्ने कुरा उठाउनु भएको छ। म यो कुरा राम्रोसँग बुझ्दछु। म यो आक्रोशलाई पनि म नाजायज भन्दिनँ, तर मेरो एउटा मात्र तपाईँहरूसँग आग्रह छ, यो क्षेत्रमा म तपाईँहरूसँग क्षमा पनि माग्छु। गएको वर्ष जुन खालको अप्ठ्यारो तपाईँहरूले भोग्नु पर्यो, हामीले भोग्नु पर्यो, म यसका निम्ति दुखित छु, म यहाँसँग क्षमा चाहन्छु। तर यो काम नगरेर होइन, हाम्रो महत्वाकांक्षाको कारण। हामीले एकैपटक सबै काम सुरु गर्छौँ भन्ने महत्वाकांक्षा राख्दै गर्दा यो सडक पनि त्यो सडक पनि ठुलो बनाउँछौँ, चिल्लो बनाउँछौँ भन्ने महत्वाकांक्षा राख्दै गर्दाखेरि हामीले कतिपय ठाउँमा कमजोरीहरू रहे। ती कमजोरीको कारणले गर्दा अप्ठ्यारो पनि भयो। आज यो निर्वाचन क्षेत्रमा मात्रै करिब 5 अरब भन्दा बढीको सडक अन्डर कन्स्ट्रक्सन छ। 3 अरब 73 करोड रुपियाँ लाग्दो रहेछ हाम्रो यो ठाउँलाई मेलम्चीसँग जोड्नका लागि। हामीले आफ्नो सर्वे गर्ने काम सम्पन्न गराएर यसलाई मेलम्चीसँग जोड्ने कुराको अन्तिम तयारीमा पुर्याएका छौँ। यी बाहेक अरू पनि पूर्वाधारका कामहरू छन् जसको बारेमा साथीहरूले चर्चा गरिसक्नु भएको छ, म लामो समय लिन चाहन्न। त्यसैले मैले तपाईँको सांसद भएर काम गर्दै गर्दा एक यी सुरु भएका पूर्वाधारका कामहरूलाई सम्पन्न गर्ने, चाहे सडकको काम होस् चाहे खानेपानीको काम होस्, म तपाईँहरूको बिचमा प्रण गर्छु, गएको बर्खा तपाईँहरूले जस्तो अप्ठ्यारो यो ठाउँमा भोग्नु पर्यो, म यहाँहरूसँग क्षमा माग्छु। तर एउटा कुरा राख्छु, मेरो नियत खराब भएर होइन, मसँग क्षमता नभएर होइन, मेरो बसमा नभएर होइन, मेरो नियन्त्रणमा नभएर, सबै कुरा मेरो हातमा नभएर, मैले प्रयत्न गर्दा गर्दै पनि नभएर, कतिपय कुराहरू यहाँभित्रका कानुनका कारणले गर्दाखेरि, कतिपय कुरा यहाँभित्रका संरचना र व्यवस्थाको कारणले गर्दाखेरि, तर ती सबैको बावजुद पनि मैले जिम्मा लिनुपर्छ। म तपाईँको प्रतिनिधि हुँ, त्यो जिम्मा लिएर तपाईँहरूको बिचमा भन्छु, यहाँभित्र जति पनि पूर्वाधारका कामहरू भएका छन्, यी सबै पूर्वाधारका कामहरू यो बर्खाभन्दा पहिला कामहरू सम्पन्न हुन्छ। हामीले स्वास्थ्यको पूर्वाधारमा यो क्षेत्रमा सर्वाधिक ठुलो लगानी गरेका छौँ, जसको कामहरू अहिले प्रारम्भ भएको छ। हामी सिङ्गो बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको हाम्रो क्षेत्रभित्रका प्रत्येक खुल्ला क्षेत्रलाई संरक्षण गर्ने एउटा अभियानका रूपमा आफ्नो कामलाई अगाडि बढाएका छौँ। यी कामहरू हामी सम्पन्न गर्छौँ। तर यी कामहरू सम्पन्न गर्दै गर्दा एउटा कुराको बारेमा हामी प्रश्न हुन आवश्यक छ। हाम्रो पूर्वाधार बन्ने तरिकाहरू जस्तो छ, यो तरिका जस्ताको तस्तै राखेर केवल हामीले हाम्रो ठाउँको बारेमा मात्र कुरा गरेर हुँदैन। काम नभएको यहाँ मात्र होइन, काम सिङ्गो काठमाडौँभरि कहीँ पनि हामी पूर्वाधार समयमा गराउन सकिरहेका छैनौँ।
त्यस कारणले गर्दा कतिपय समस्याहरू हाम्रो स्थानीय समस्याहरू होइन, सिङ्गो काठमाडौँको समस्या छ। जबसम्म हामीले काठमाडौँको सार्वजनिक यातायातलाई चुस्त दुरुस्त बनाउँदैनौँ, हाम्रो बाटो जति ठुलो बनाए पनि एक वर्षपछि त्यो बाटो हामीलाई साँघुरो लाग्छ। हामी काठमाडौँमा मेलम्ची ल्याउँदैछौँ, तर मेलम्ची अहिले यत्रो वर्षको प्रतीक्षापछि आउँदै गरेको मेलम्चीमा मेलम्ची आइसके पछाडि पनि काठमाडौँको पानीको मागको एक चौथाइ माग पनि पुरा हुँदैन। र कि जतिखेर हामीले मेलम्ची ल्याउँदैछौँ त्यो बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्यामा त्यत्रो ठुलो भिन्नता छ। काठमाडौँको वायुको प्रदूषण आजको दिनमा करिब करिब हामी न्यू दिल्लीको अवस्था जस्तो अवस्थामा काठमाडौँको वायुको प्रदूषण पुगिसक्यो। हामी आफ्नो बच्चाहरूमाथि ठुलो अन्याय गरिरहेका छौँ। यी विषयहरूमा पनि काठमाडौँको सांसद भएर काम गर्नुपर्ने छ। म यसमा काम गर्न चाहन्छु। त्यसैले मेरो आदरणीय मतदाता साथीहरू, अग्रजहरू, मेरो यहाँलाई अनुरोध छ, यो पटक संसदमा तपाईँको सांसदले राष्ट्र विषयहरूमा काम गर्ने कुरा सँगसँगै स्थानीय विषयहरूमा पनि काम गर्नुपर्नेछ। तिनै स्थानीय विषयहरूमा काम गर्नका निम्ति मैले दुईजना मेरा उम्मेद्वार साथीहरू नरोत्तम वैद्य र साधुराम खड्का दुईटा उम्मेद्वार यहाँहरूको बिचमा लिएर आएको छु। समानुपातिक तर्फका साथीहरू पनि हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा मत दिएर निर्वाचित गरेको दुईजना साथीहरूलाई अहिले उहाँले तपाईँको बिचमा कुरा राख्नुहुन्छ। नरोत्तम वैद्य काठमाडौँ महानगरपट्टि, साधुराम खड्का हाम्रो बुढानीलकण्ठ नगरपालिकापट्टि। यी दुईटा उम्मेद्वार अगाडि यहाँ बस्नुभएको छ मञ्च। उहाँहरूको बारेमा मेरो धेरै कुरा भन्नु छैन, म धेरै कुरा भन्न पनि चाहन्न, तर यति एउटा कुरा यहाँको बिचमा राख्न चाहन्छु। हामीले सधैँभरि के भन्ने गरेका छौँ भने राजनीतिमा बेइमान मान्छेहरूको भिड लाग्यो भन्ने गरेका छौँ, राजनीतिमा असल मानिसहरू भएन भन्ने गरेका छौँ। तर जब जब असल मानिसहरू राजनीतिमा आएका छन्, निर्वाचन लड्न आएका छन्, तिनलाई ठेगान पनि लगाइदिएका छन्। प्रदीप गिरीले कुनै बेला भन्नुहुन्थ्यो, एउटा विषय लिएर म त्यो विषय फेरि यहाँहरूको बिचमा राख्न चाहन्छु। 52 सालमा जतिखेर हाम्रो संयुक्त सरकार थियो, त्यो बेलामा संसदले एउटा निर्णय गर्यो। त्यो निर्णय थियो सबै सांसदहरूलाई पजेरो प्राडो गाडी किन्ने सुविधा दिने। त्यो निर्णयको सर्वाधिक आलोचना भयो। त्यो आलोचना भइसकेको भएको बेलामा काङ्ग्रेसका 10 जना सांसदले त्यो सुविधा लिएका रहेनछन्। कसैले थाहा पनि पाएन, यिनीहरू सबैको नाम कण्ठ भयो, नलिनेको नाम कसैलाई थाहा भएन। त्यो 10 जना नलिने विरोध के भएछ? 5 जना मान्छेले टिकटै पाएनछन् चुनावमा, 56 सालको चुनावमा। बाँकी 5 जना जसले टिकट पाएको, जाबो एउटा पजेरो पनि चढ्न सक्ने हैसियत नभएको व्यक्ति सांसदको उम्मेद्वार हुन आउँछ भनेर 5जना चुनाव हारेछ। 10 जना मध्ये लिनेको सबैलाई थाहा भयो, नलिनेको कसैलाई थाहा भएन। त्यो राजनीतिमा जहिले पनि त्यो प्रवृत्ति आओस् भन्ने हामीले चाहेका छौँ। मौका आउँदै गर्दा त्यसलाई हामीले ठाउँ दिएका छैनौँ। हामी पटक पटक चुकेका छौँ, चाहे त्यो पार्टीभित्र होस्, चाहे त्यो जनताको निर्वाचन जाने कुरा होस्। नेपाली कङ्ग्रेसको महाधिवेशनमा हामी सबले भन्यौँ भीमबहादुर तामाङ जस्तो मान्छे चाहिन्छ भनेर भन्यौँ। तर भीमबहादुर तामाङ निर्वाचन लड्न जाँदै गर्दाखेरि हामीले सानो ठाउँमा लगेर थन्कायौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन बेलामा सब साथीहरूले भन्नुभयो अब युवाहरूले पालो लिनुपर्छ, युवकले लिनुपर्छ भनेर भन्नुभयो। हो त युवकको पालो आयो भनेर म नेपाली कङ्ग्रेसको महामन्त्री लड्न गएँ। साथीहरूले मलाई 5 वर्ष थन्को लागेर बस भनेर थन्काएर राख्नुभयो। हामीले जहिले पनि त्यही भनेका छौँ, आउनुपर्छ, गर्नुपर्छ भनेका छौँ, तर मौका आउँदै गर्दा प्रयास गर्दै गर्दाखेरि त्यो प्रयत्नलाई हामीले अनुमोदन गरेका छैनौँ। म एकपटक आग्रह गर्छु, नरोत्तम वैद्य र साधुराम खड्का दुईजना यस्तो व्यक्ति हाम्रो बिचमा उम्मेद्वारको रूपमा आउनुभएको छ। म उहाँहरूको बारेमा जिम्मा लिएर भन्न सक्छु। म तपाईँहरू सबको बिचमा मैले बोलेको कुरा अन रेकर्ड छ, म जिम्मा लिएर भन्न सक्छु, प्रदेश नम्बर 3 मा यी दुईटा व्यक्ति सांसद भएर जाँदै गर्दा म सबैको बारेमा भन्दा यी दुईटा व्यक्तिको बारेमा भन्न सक्छु, अरू जेसुकै कुरा होला, यी दुईटा व्यक्ति तपाईँको प्रतिनिधि प्रदेश सभामा सांसद भएर जाँदै गर्दा यिनको कारण यिनले आर्थिक अपचलन गरेर, अनैतिक काम गरेर तपाईँको अपेक्षामा ठेस पुऱ्याएर एउटा पनि गलत काम गर्ने छैनन् भन्ने कुरा दुईटाको बारेमा म जिम्मा लिएर भन्न सक्दछु। यो चरित्र बोकेका साथीहरू, यो प्रवृत्ति भएका साथीहरू आज मसँग प्रदेश सभामा उम्मेद्वारको रूपमा आउनुभएको छ। यी साथीहरूलाई म सँगै लिएर जान चाहन्छु। यी साथीहरू मसँग रहनुभयो भने अघि मैले तपाईँलाई भनेको जस्तो ढल पानीको काममा पनि म तपाईँसँग जोडिन सक्छु, बाटोको काममा पनि म तपाईँसँग जोडिन सक्छु, अनि म शिक्षा, स्वास्थ्य र रोजगारीका मेरा सङ्कल्पहरू पुरा गर्ने कर्ममा पनि मेरा साथीहरूसँग म संसदमा जोडिन सक्छु। माथि पनि जोडिन्छु, तल पनि जोडिन्छु, अनि बल्ल तपाईँको अपेक्षाहरू पनि पुरा हुन्छ। म मेरा युवा मतदाता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मतदान मत माग्न जाँदै गर्दा कतिपय तन्नेरी साथीहरूले भन्नुभएको छ हामीलाई अहिले पुराना पार्टीहरूसँग ठुलो आक्रोश छ भनेर भन्नुभएको छ। म तपाईँको आक्रोशको सम्मान गर्छु, म तपाईँको असन्तुष्टि बुझ्न सक्दछु। नेपालमा जुन गतिमा परिवर्तन भइरहेको छ, यो परिवर्तनसँग तपाईँको चित्त बुझेको छैन।
म त्यसको अनुमान लगाउन सक्छु, अनुमान मात्र होइन, म त्यसलाई बुझ्दछु, किन म पनि तपाईँकै पङ्क्तिको मान्छे मध्ये एक। म पनि कुनै बेला नेपालभन्दा बाहिर जाने आनन्दको जीवन बिताउन सक्ने सम्भावनाहरू छोडेर यही नेपालभित्र परिवर्तन सम्भव छ, हाम्रै जीवनकालमा परिवर्तन सम्भव छ भन्ने अठोट र सङ्कल्पका साथमा नेपाली काङ्ग्रेससँग जोडिन आएको र यही पार्टीभित्र काम गरेर, यही पार्टीको माध्यमबाट पनि यहीभित्र हस्तक्षेप गरेर यहीभित्र परिवर्तन ढिलो भयो होला, कतिपय कुराको परिणाम आएन होला, तर हाम्रो प्रयत्नहरूबाट परिणाम ल्याउन सकिन्छ भन्ने विश्वासको साथमा यही परिणामको निम्ति प्रयत्न गरिरहेका छौँ। राजनीति हाम्रा निम्ति पनि पेसा होइन, राजनीति हाम्रा निम्ति एउटा मिसन हो। हामी पनि यो राष्ट्र परिवर्तन गर्न सक्छौँ भन्ने विश्वासको साथ राजनीतिमा होमिएका छौँ। त्यसैले म मेरो अन्तिममा यहाँहरूसँग आग्रह छ, म नेपालको राजनीतिमा क्रियाशील रहँदै गर्दा मेरो पनि आफ्नो एउटा सपना छ। मैले 2090 सालको नेपालको परिकल्पना गरेको छु। 2090 साल अर्थात् आजको ठिक 16 वर्षपछि 2090 सालको नेपालमा म सक्रिय राजनीतिमा रहन्न भन्ने मेरो सार्वजनिक उद्घोष छ। अर्थात् मसँग अब केवल 15 वर्ष मात्र बाँकी छ। त्यही 15 वर्ष नेपालसँग युवाहरूलाई मौका दिने एउटा विन्डो बाँकी छ भन्ने मेरो आफ्नो बुझाइ हो। 2090 सालमा नेपाल एउटा मध्यम आय भएको देश भइसक्नेछ। अनि त्यो मध्यम आय भएको देश नेपाल हुँदै गर्दाखेरि त्यो बेलामा 80-85 वर्ष पुग्नु भएको मेरो बुढा आमा बाले मलाई हेर्दै गर्दाखेरि, मध्यम आय भएको देशको एउटा बा आमाले मेरो आफ्ना छोराछोरीले हेर्दै गर्दाखेरि बडो मायाको साथ मलाई हेर्नुहुन्छ होला मेरो विश्वास। मेरो गौतरी, मेरो श्रीमतीले त्यो बेलामा हामी दुइटै रिटायर लाइफमा हुँदै गर्दाखेरि हामीले सँगसँगै निश्चिन्तताका साथमा 16 वर्ष पुगेको मेरो एउटा छोरी, 18 वर्ष पुगेको मेरो एउटा छोरी र 21 वर्ष पुगेको मेरो दुईटा छोरीहरू हुँदै गर्दा मेरा दुईटा छोरी, मेरो बा र मेरो आमाले मायाले मलाई हेर्नुहुन्छ, मेरो श्रीमतीले एउटा विश्वासको साथ मलाई हेर्दै गर्दाखेरि सायद त्यो बेलामा मेरा दुईटा छोरीहरूले बडो निश्चिन्तका साथमा, गौरवका साथमा चन्द्र सूर्य अङ्कित भएको नेपालको झन्डाको हेर्दै गर्दा यो नेपालको नागरिक भएको मलाई गौरव छ भन्ने अवस्था हामीले त्यो बेलामा प्रत्येक नेपाली तन्दोरीलाई बनाउन सक्छौँ भन्ने एउटा विश्वास छ। आदरणीय साथीहरू, यो एउटा मिसनका साथमा यो हाम्रो जीवनकालमा हाम्रो नेपाललाई हामी एउटा मध्यम आय भएको देश बनाइ छाड्नेछौँ। त्यो पनि त्यो हाम्रो आफ्नो पुरा जीवनकालमा होइन, अबको 15 वर्षभित्रमा नेपाललाई एउटा मध्यम आय भएको देश बनाइसक्नेछौँ, बनाइ छाड्नेछौँ। यसका निम्ति हाम्रो राजनीति, यसका निम्ति हाम्रो प्रयत्न हो, यसका निम्ति हाम्रो अठोट र सङ्कल्प हो। त्यसैले एकपटक म फेरि यहाँहरू सबलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका मतदाताहरूले त निरन्तर रूपमा हामीलाई मद्दत गर्ने कुरा स्वाभाविकै हो। हामी गठबन्धनमा भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका पार्टीका मतदाता साथीहरूले अनि नेताहरूले अपिल गरिसक्नु भएको छ, रुख चिन्हमा मतदान गर्ने कुरा स्वाभाविक। तर त्यति मात्र होइन, जसरी हिजोको चुनावमा एमालेका साथीहरूले, माओवादीका कतिपय समर्थकहरूले घरमा मत माग्न जाँदै गर्दा हिजो भन्नुभयो, हामी एमालेका समर्थक हौँ, हामी माओवादीका समर्थक हौँ। एमालेका समर्थक र माओवादीका समर्थक भए पनि तिमी जस्तो मान्छे संसदमा चाहिन्छ भनेर यो पटक हाम्रो मत तिमीलाई भनेर तपाईँले मलाई विश्वास गरेर पठाउनु भएको थियो। मैले पनि काङ्ग्रेसको झन्डा बोकेर संसदमा पुगेँ, तर संसदमा पुगिसकेपछि काङ्ग्रेसको झन्डालाई सम्मानका साथ राखेर तपाईँले मलाई विश्वास गरेर हामी सबैको सांसद भनेर पठाउँदै गर्दा त्यहाँभित्र गइसके पछाडि नेपालको झन्डा बोकेर संसदभित्र गएँ, नेपालको झन्डा बोकेर मन्त्रालयभित्र प्रवेश गरेँ, तपाईँको प्रत्येक मतको सम्मान गर्ने प्रयास गरेर आएको छु। यो पटक पनि फेरि प्रण गर्छु, मेरो सांसद फलानु हो, मैले प्रदेशको संसदमा पठाएका फलाना फलाना मानिसहरू हुन् भनेर भन्दै गर्दा यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि शिर मुल्याउनु पर्ने अवस्था हामी आउन दिने छैनौँ। हामी इमान्दारितापूर्वक काम गर्नेछौँ, बेइमानी गर्ने छैनौँ, तपाईँको विश्वासलाई विश्वासघात गर्ने छैनौँ, कुनै धोकाधडी गर्ने छैनौँ। यो प्रण गर्दै यो पटक पनि जसरी पार्टी सम्पूर्ण साथीहरू खट्नु भएको छ, लाग्नु भएको छ, सबै साथीहरूप्रति सम्मान प्रकट गर्दै यही विश्वासको साथमा तपाईँहरूले फेरि एकपटक तपाईँको प्रतिनिधि भएर काम गर्ने मौका दिनुहुन्छ, यो राष्ट्रको, यो मातृभूमिको सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।